हल्का प्याक गर्दैछु। किन भन्दा चाहिँ यो महँगो होटलमा ल्याएँ भन्छ कि के भन्दैछ ल। मर्निङ, मेरा जति पनि फलोवर्सहरू हुन्छ, जति पनि भ्युवर्सहरू हुन्छ, उहाँहरू सबैजनालाई। मेरो चाहिँ गाडी यहाँनिर आज टक्कै एक हप्ता भएछ ल गाडी राखेको, हेर्नुहोस्। कमाइ त दिन्छ तर त्यतिकै घाटा पनि हुन्छ, कोही बेला बिग्रिन्छ कोही बेला के हुन्छ है। आज टक्कै म 19 तारिक आएको, आज 27 तारिकसम्म यहीँ छु स्टिल। लाल चिया खाँदै यसरी बसिरहेको छ जिन्दगी। अस्ति छुट्टीमा बिचमा घर गएँ, तपाईँहरूले देखिसक्नु भयो भ्लगमा है। र आज फेरि नयाँ भ्लग लिएर खतरै तरिकाले आउँछु, तपाईँहरू हेरेको हेरेको गर्नु होला। गर्नु आएको रे भन्दै न यहाँ भ्लगमा।
यसको सर्भिसमा आएको हो यो मान्छेले।
सर्भिसमा आएको रे, अहिले भर्खर भर्खर आइपुगेको छ ऊ चाहिँ सर्भिसिङ गर्नु। केटाहरूको चाहिँ यहाँनिर सबैजनाको अहिले ब्रिफिङ सकेर चाहिँ यहाँनिर अब कामतिरको तरखर हुँदैछ यहाँनिर। दिदीको चिया चाहिँ बिहानदेखिको बेलुकासम्म चाहिँ नभनेको पनि 3 कप जस्तो चाहिँ खाइदिन्छु म। चिया बनाएको बनाएको छ उहाँले। गोविन्द, गोविन्द, भ्लगमा स्वागत छ ल तपाईँलाई, भ्लगमा स्वागत छ ल तपाईँलाई।
ओ बोलो, নিয়ে আসতে বলো, নিয়ে আসতে বলো, নিয়ে আসো, সবাইকে দিবা।
ओ होटो एजा, होटो होटो होटो। हो दिएको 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 हो। मैले चाहिँ मोटु राखिदिएको नाम चाहिँ किनकि अलिक बलियो छ त। इसका मोटु राख दिया मैंने नाम, यो ज्यादा हट्टा खट्टा है ना इसलिए। अब चाहिँ निक्लिने, अब यहाँ एकछिनबाट एकैछिन चाहिँ यहाँनिर बस्ने।
কাকে দেখাচ্ছ?
दिदीको चिया चाहिँ बाँडेको बाँडेको छ बिहानदेखिको। हाम्रो प्यारो दा हुनुहुन्छ यता चाहिँ।
चिया खाँदैछु, जाडो छ धेरै नै, खाँदैछु बिहानको, पुरा जाडो बडो।
बिहान है सिलगढीमा पुरा जाडो बढ्यो है,
टिकट भी खोला नहीं।
यो खालकै भएर।
আর কি বলতে চাও?
चिया एकदम भालो दिदी। ओ पंकज, पंकज ना क्या इसको नाम? वो कब आएगा?
दीपंकर।
दीपंकर कब आएगा?
आएगा शायद।
ओ दिपङ्करलाई पनि तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर सोचेको थिएँ कि, तर ऊ चाहिँ अहिले आइपुगेको छैन। ऊ माथि लाचेन गएको छ त, ऊ आएकै छैन। नेक्स्ट भ्लगमा तपाईँहरूलाई देखाउने छु। यहाँ त के के हुन्छ हुन्छ, बिहान बिहान प्रसाद त ल्याएर टक्कै प्रसाद पनि त ल्याइदिन्छ। अब यहाँसँग हेर्नु न, चियासँग प्रसाद खुवाइहुँदैछ यसमा भक्का भक्क। अहिले हो भने चाहिँ अब निक्लिनु आँटेको, डिमान्ड आयो है। मुस्कान चाहिँ हेरिहाल्नुहोस्, कस्तो भइरहेको छ है। डिमान्ड आयो भने त मजा लाग्छ नि त गाडी कुदाउनु पनि। ए अब सुरु यहाँनिर निक्लिँदै थिएँ, यहाँ जाम पार्यो बाटोमा, हेर्नु न। ऊ पर देख्नु भएको छ, यो पर देख्दै गरेको गाडी चाहिँ हाम्रै हो है। यहाँनिर डेफ हाल्नु आएको रहेछ। अब चाहिँ निक्लिने भट्टाभट यहाँबाट चाहिँ स्वेत्त पर जानुपर्ने छ लोड गर्नु है। है फिलहाल चाहिँ लोड गर्नु यहाँनिर आइपुगाइ भयो है। गाडी यहाँ राखिरहेको छ, मिलनको गाडी यहाँ छ। मिलन चाहिँ अघि आएर यहाँ बसिरहेको छ है। दियो नहालेको अवस्था अरे हो मिलन,
यो नहालेको तनाव जिन्दगी नदेखाऊ छ्या।
यो खालके भइरहेको छ। तनाव पो छ भन्छ त हाम्रो मिलन साथीले त। मिलन भ्लगमा स्वागत छ है तिमीलाई फर्स्ट अफ अल त।
तनाव जिन्दगीमा केही पनि नगरौँ।
यो खालके भइरहेको छ, तनाव छ जिन्दगी भन्छ मेरो मान्छेले, यो खालके भइरहेको छ। अब यो रुख गाई चाहिँ अब कति कति पैसामा हो थाहा छैन। अझै एकजना आउँदैछ, ऊ यो उहाँ मान्छे भयो, म भयो, एउटा अझै भाइ अघि पर देखाएको थिएँ, के भन्छ डेफ हालेर आउँदैछ। ऊ आए पनि
हिरोको एन्ट्री भइदिएको
बो हिरो नि हौ हाम्रो यहाँनिर।
एक्सन भइहाल्यो।
ए हाम्रो हिरो कान्छा त अहिले भर्खर आउँछ यहाँ, यहाँ म पारामा छ।
अर्को भ्लगर हौ
उसको भ्लग त मैले छोडिसकेको छु, तपाईँहरूले सेयरहरू पनि गरिदिनु भएको छ होला है, फलो पनि गरिदिनुहोस्।
गाडी भन्ने म एउटा।
हेर्नुहोस् है गाडी लोड हुन थाल्यो है। मिलनको गाडी, मेरो गाडी, यता अजय भाइको गाडी, फटाफट लोड हुन थाल्यो। अब हेर्नुहोस् ड्याङ्की ड्याङ। अजय भाइ, अजय भाइ, बिचरा ऊ चाहिँ ऊ माथि बसिरहेको छ, पुरा रेखदेख गर्नुपर्छ यहाँ चाहिँ। लोड हुँदैछ यहाँ, लोड गर्ने मजदुरहरू यता हुनुहुन्छ। ड्याङ्की ड्याङ लोड हुँदैछ है। यो खालके चल्दैछ, के गर्नु बाध्यता।
गाउँघर छोडेर आउनु त कसलाई पो मन पर्छ र है। त्यही भए पनि अब यसो बाध्यताले गर्दाखेरि, नभए त गाउँघरमै काम भइदिएको गाउँघरमै बस्नु राम्रो है। सोचेको जस्तो दाम र सोचेको जस्तो काम भइदिएको भए चाहिँ गाउँतिरै बस्नु चाहिँ मजा हुन्छ। तर अब के गर्नु, त्यस्तै भइरहेको छ स्थिति है। गोदाम चाहिँ हेर्नुहोस् ल तपाईँहरूले, यहाँ टाढोबाट त कत्रो देख्छ भने चाहिँ आउनु चाहिँ उस परबाट आएको हामी, गोदाम चाहिँ यत्रो देख्छ। लोड गरेर चाहिँ यहाँ बाहिर बसिरहेको ट्याक्र्याक्कै यहाँ हाम्रो कृष्ण पो आएछ गाडी लिएर। हेर्नुहोस् कि अशोक लियनको छ नि। अब्बै कहाँ गएको रे कृष्ण भन्दै त?
लुसी पोखरी, लुसी पोखरी
हाँ पाइप लोड गर्नु गएको रहेछ है माथि। मजाले हेर्दै गर्नुहोस् अन्तिमसम्म।
कहिले गएको छैन त्यो ठ्याक्कै
आ ल राम्रोसँग रहेछ। मिलन चाहिँ गाडीमा सुतेको मात्रै देख्नुहुन्छ होला, यसरी गाडी पुस्छ त। लु भयो होला, ढुक्कै भयो होला है। ल भाइ हामी चाहिँ खाना खानु जाँदैछौँ है। कहाँनिर भन्नुहुन्छ भने तपाईँको 80 ए के अरे एनजेपी मोड भन्छ नि होला, भिआइपी मोड।
यो भिआइपी मोड हो हाम्रो लागि त्यही हो, अरूले एनजिपी मोड भन्छ होइन। उहाँनिर रेस्टुरेन्ट छ होइन, त्यहाँनिर गएर चाहिँ हामी लन्च गर्दैछ अहिलेको।
ट्याङ्की ट्याङ्की भाइ चाहिँ देखो देख्दै देखो देख्दै अब भनिदियो त, देखो देखे भनौँ न, देखो देखे देखो देखे
ट्याङ्की लाइन दिएको दिएकै दिएको दिएकै दिएको दिएको भनिदिइहाल न। तर के
कामको बारेमा नि फेरि। अरे अब मिलन जिस्केको हेर्नुहोस् है, यहाँनिर मिलनलाई हल्का प्र्याङ्क गर्दैछ। किन भन्दा चाहिँ यो महँगो होटलमा ल्याएँ भन्छ कि के भन्दैछ ल। मजाले हेर्नुहोस् है। भेज राइस चाहिँ 80 रुपियाँ रहेछ है। होटल चाहिँ हो, होटल चाहिँ सफा रहेछ तर चडक्कै मजाले। मिलन महँगो भयो नि तर यो बिच्केको हेर्नुहोस् त यहाँ। ओ मिलन महँगो भयो यो, छ्या महँगो भयो यो होटल, महँगो भयो।
हौ के भयो?
हो कि होइन भन्यो त, महँगो भयो नि, महँगो भयो यो।
ठिकै छ।
ओ मिलन
भ्लगमा चाहिँ त्यस्तो बेइज्जत चाहिँ नगर्छु न, म मोक्दै हाल्छु।
महँगो भयो भन्छ फेरि मान्छे सुन्दैन अब के भन्नु। फोटो खिचिदिनु अरे यहाँनिर हेर्नुहोस् है। यहाँको अर्डर यहाँ भइसकेको छ।
चिल्ली चिकन खाना तो एक काम करिए, चिकन चिल्ली बना दीजिए, ग्रेवी वाला बना दीजिए, पर चिल्ली थोड़ा कम डाल दीजिए।
खाना भयो। उसले अब नखाउँ भन्दा भन्दै यहाँ खानु भन्दै यहाँ मिलन
नहाल्नु हो ब्लगमा त,
न मेरो फेस त नदेख्ने।
के भन्देऊ त,
ब्लगहरूमा नहाल्नु त्यो महँगो सङ्गो जतिसुकै होस् खाने हो।
यो खालके भएपछि महँगो भयो नि यो त पुरा, हो कि होइन भयो त?
तर खाने हो जतिसुकै खाने हो।
महँगो भयो यो चाहिँ, महँगो भयो एकदम महँगो भयो।
बिरयानी राइस, आलु बिरयानी, अन्डा बिरयानी, चिकन बिरयानी पनि रहेछ
काम के
बिच्केको हेर नि यहाँ, होइन त महँगै भयो नि त।
110, मटन बिरयानी 160, चिकन बिरयानी 110।
के रहेछ कि मिठो पाउँदैन होला है, त्यो थालीमा देखाएको जस्तो घन्टा पनि दिन्छ क्या, प्लेटमै दिन्छ हौ, जति नै गरे पनि त्यो देखाउनु
हन्डीमा दिन्छ नि, त्यो हन्डीमा दिन्छ नि।
अब खाना स्टार्ट हुनु आँटेको छ। अजय भाइ यता, मेरो यहाँ।
बोला जस्तो लागेको अब सुरु।
उसले चाहिँ तर चलन छोडेर रहेछ है, संस्कृतको चलन चाहिँ उहाँले मात्रै पालन गर्दै रहेछ। चिली चिकन पनि आएको अवस्था छ है यहाँनिर है, ढ्याक्कै। मिलन कस्तो रहेछ?
मिठो।
दामी।
साथीको बहिनी बहिनी नै साथीको बुढी चाहिँ के पर्छ भन्दाखेरि मान्छेले भाउजू भन्छ होइन, साथीको बुढी पनि साथी नै अरे। फेरि किनभने याद छ यो कुरा? अब म तिमीलाई साथी बनाएको नि त होइन, तिमी राम्रो थियो र त अहिले हामी मिलेर बसिरहेको छ त। तिमीले पनि उसलाई त पहिला त साथी बनाएर तिमीले पनि मानेको मान्छे हो नि त ऊ त। साथीको बुढी पनि भाउजू कहिले पनि हुँदैन, साथी नै हुन्छ। कुरा चाहिँ त्यस्तो।
कुरा चाहिँ त्यस्तो रहेछ है। अजय भाइको पनि गाडी निक्ल्यो है, मेरो पनि निक्लेको अवस्था छ, हातमा चलन छ है। मिलन उफ तयारी हुँदैछ। चलन चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् गाडीको। भयो हाँ ऐना मिलाइदिनु भन्छ मोरो मान्छेले। कुन चाहिँ मुनिको बाहिरको भित्री? ओके मिलन पनि लाग्यो। अब मेरो गाडी चाहिँ यहाँ छ, म पनि अब यहाँबाट निक्लेको। अब चाहिँ जानुपर्छ कहाँ भन्दाखेरि चाहिँ आज चाहिँ भालु खोलामा जानुपर्ने चाहिँ भालु खोला हो है। अब तपाईँहरूलाई यसबाट मैले भ्लग गर्दै थिएँ है, यो पुरा हल्लिँदो रहेछ। अब चाहिँ डाइरेक्ट गिराउने जग्गामा तपाईँहरूलाई लिएर जान्छु, मजाले हेर्नुहोस् होला है, ट्याक्क दिएकै छु ल।
एकदम खत्रै। बिचतिर भइगयो भने यसबाट गर्छु है, नभए चाहिँ ब्याट्री पनि अहिले कम्ती भएको कारणले गर्दाखेरि तपाईँलाई डाइरेक्ट भएन भने चाहिँ डाइरेक्ट उहाँको देखाउने छु, मजाले हेर्नुहोस् होला। ए अहिले हो भने चाहिँ सालुगढा बजार हामी जाँदैछौँ। हामी त के भन्नु म है तनातन कुदाइ हुँदैछ बाबा तरिकाले, हेर्नुहोस् खत्रै तरिकाले कुदाइ हुँदैछ। के भयो क्यामेरा पनि तनातन हुँदैछ है कुदाइ चाहिँ। सोनाटा सोनाटा छ है, यो खालके पो हुँदैछ त कुदाइ त। एउटा गाडी पर पुगिसक्यो, हाम्रो मिलनलाई पर्खिनु पर्ने अब यहाँ चाहिँ है। दनन्नाको हेर्नुहोस् न, जाममा फसेर मर्यो बाबा, के गर्नुपर्ने हो? रेलवेको जाम त यहाँसम्म परेछ त हौ, सुबुक जङ्गलसम्म। ल खै अहिले भर्खर आइपुगेँ म चाहिँ है, बाटोतिर भ्लगहरू गर्नु सकिनँ, कम्ती मात्रै गरेँ है, तपाईँहरूले त्यो हेरिसक्नु भएको छ है। र म चाहिँ अहिले कहाँनिर आइपुगेँ होला केटा भनेर तपाईँहरू सोच्नु हुँदैन होला। म चाहिँ भालु खोला आइपुगेँ र फिलहाल चाहिँ हेर्नुहोस् है यस्तो भइरहेको छ। र गिराउने जग्गा चाहिँ अब यो घर उतापट्टि हो है। र यहाँनिर चाहिँ क्रिसमस लागेको रहेछ चर्चमा, टक्कै मजाले स्टार सिस्टार बनाइदिएको रहेछ है। र यस्तै छ आजको दिनभरिको भ्लग। तपाईँहरूले आशा गर्नेछु है तपाईँहरूले एकदम यो भ्लगलाई हेरेर इन्जोय गरिसक्नुभयो होला। मलाई एकदम धेरै माया गर्नु भइरहेको छ, सपोर्ट गर्नु भइरहेको छ र यसरी नै तपाईँहरूको साथ सपोर्ट पाइरहँ है। र आउने दिनमा है अझै राम्रो गर्नेछु। अझै मेरो चाहिँ के भइरहेको छ भने फिलहाल चाहिँ फोन फुटेको अवस्थाले गर्दाखेरि मैले राम्रो भ्लग गर्नु पाएको छुइनँ है। र एकदम तपाईँहरूले अहिलेसम्म एकदम माया गरिराख्नु भएको छ र यो भ्लगलाई पनि एकदम तपाईँहरूले माया गरिदिन्छ भन्ने ठुलो आशा पनि राखेको छु। र साथसाथै लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला है। र के भन्छ मेरो युट्युब च्यानलमा पनि दिवस लिम्बू छ है, युट्युब च्यानलमा पनि त्यही नाम छ। तपाईँहरूले युट्युबमा पनि सर्च गरी के भन्छ सब्सक्राइब गरिदिनु सक्नुहुन्छ है। र यसो भन्दै आजको भ्लगलाई यहाँनिर अन्तिम गर्न चाहे। सबैजनालाई आन्तरिक हृदयबाट thank you है।